मसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल र पछिल्लो समय जुन नेपालको राजनीतिक परिस्थिति जुन बदलिँदो क्रममा छ, हिजो भर्खर मात्रै अमेरिकाको जुन प्रभावशाली नेताको लिस्टमा नेपालको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह समेत पर्नुभएको छ। सर स्वागत छ, नमस्कार,
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
अब अमेरिकन टाइम्स म्यागजिनले चाहिँ प्रभावशाली नेताको रूपमा चाहिँ बालेन शाहलाई त्यही पनि 25औं नम्बरमा चाहिँ सूचीकृत गरिएको अवस्था छ। यति छोटो समयमा नै अमेरिकाले समेत उहाँको प्रभाव दबावको चाहिँ मूल्याङ्कन गरिसकेको अवस्थामा तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई?
अब प्रश्नको लागि धन्यवाद यहाँलाई। सुदूर नै दूर, ए सुन्नु न, सुदूर नै दूर झिकै झिकै माया तमलाई, सुदूर नै दूर झिकै झिकै माया तमलाई, सुदूर पश्चिम सबै खलप्पै यति शब्दले।
सुदूर अब दूर नै।
अब यता मधेसतिर आउनुहोस्, कैला जाई काठमाडौँ, कैला जाई काठमाडौँ, पशुपति दर्शन गर्न जा, घुमेला जा, यतिमा मधेस सबै खलप्पै। अर्को पहाडमा अधिकार खोज्न नजा काठमाडौँ, घुमेला जा, पशुपति दर्शन गर्न जा, अधिकार खोज्न नजा काठमाडौँ, तैँले अधिकार पाउँदैनस्
होइन, अधिकार त यहीँ मधेसमै ल्याउँछौँ भन्नुभयो उहाँले।
होइन। अब त्यो गैली भाषा अर्को छ। अब पहाडतिर गयो, म काम खोज्न आएको, मलाई काम दिनुहोस्,
भोट दिनुहोस् नदिनुहोस्, म तर हामीले काम दिनु।
भोट दिनुहोस् नदिनुहोस्, म काम खोज्न आएको, काम दिनुहोस्। जम्मा यत्रो
नेपाल अधिराज्यभरिमा
77 जिल्लालाई कभर गरेर 27 मिनट बोल्दाखेरि जम्मा 27 मिनटमा देश पुरै कब्जा। अनि त्यस्तो मान्छे 25 नम्बर नपरे को पर्छ त? पर्छ नपर्छ? केपी शर्मा ओली पर्छ, माधव नेपाल पर्छ, शेरबहादुर देउपा पर्छ, झलनाथ खनाल पर्छ।
इन्डियाको प्रधानमन्त्री समेत परेनन् यसपालि, इन्डियाको प्रधानमन्त्री समेत परेनन् यसपालि।
हजुर, इन्डियाको प्रधानमन्त्री पनि नपरिकन बालेन शाह परे। अब ऊ मान्छेले अहिले के भनिरहेछन् भनेदेखि बोल्दैन बोल्दैन भन्छ। बोल्ने चाहिँ किन? काम गर्ने नि, किन बोल्ने?
त्यही त, धेरैजना मान्छेले बोलेनन् भन्ने गुनासो गर्छन् कि
काम गर्नेले बोल्दैन है, बोलेन किन बोल्ने?
काम गर्नु,
उसको काम भोट दिने थियो, भोट दिइहाल्यो, अब उसले काम दिने काम दिइहाल्छ, बोल्ने किन पर्यो?
बोल्नु किन पर्यो है?
यो बिचौलियालाई तस्करलाई भेटेर काम छैन होइन।
जति बोल्यो धेरै कुरा हुन्छ होइन।
तपाईँ हाम्रो कामै छैन, हामी बालेनलाई बोल्न नि परेन, हामीलाई त काम देखाउनु पर्यो, सुशासन चाहियो, भ्रष्टाचार रहित मुलुक चाहियो होइन। अब आउनुहोस् यता सुनतिर, तपाईँले नसोधे प्रश्न। पहिला सम्पत्ति सार्वजनिक गर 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 भन्यो, गरिसकेपछि फेरि अब यत्रो सम्पत्ति कहाँबाट ल्यायो भनेर भन्ने कुरा गर्यो, प्रश्न उठ्यो।
यत्रो सम्पत्ति किन सार्वजनिक गर्यो भने प्रश्न उठ्यो।
यहाँ जे गरे नि सुख छैन होइन, गर्दा पनि सुख छैन, नगर्दा पनि सुख छैन है।
पहिला पुराना नेताले दुई चार सबै लुकाएर दुई चार कट्ठा सार्वजनिक गर्दा यिनी नेताले यसरी लुकायो भनेर प्रश्न गरिन्थ्यो।
गर्दा
अहिले भएभरको सबै देखायो, फेरि किन यति धेरै भनेर प्रश्न गरियो।
किन यति धेरै गरेर प्रश्न गर्यो। अब कुरा चाहिँ के हो भने त्यो प्रश्न चाहिँ मबाट नि छ। त्यसको सुन 30 किलो भयो नि होस्, 50 किलो भयो नि होस्, त्यो सुन तिनीहरूले त्यो मर्दाखेरि लिएर जाने होइन होइन। तपाईँको कात्रोभित्र हुँदैन गोजी, कात्रोभित्र हुँदैन खोजी, मरेपछि गर्दैनन् खोजी। कात्रोभित्र हुँदैन गोजी, मरेपछि हुँदैन खोजी। सुन साथमा लाने पनि होइन होइन, बरु नुन भए जोगीले साथमा लान्छ, सुन साथमा लाने होइन, यो यहीँ छोडेर जाने। तर त्यसको आय स्रोत चाहिँ के हो? ट्याक्स तिरेको छ कि छैन, वैधानिक छ कि छैन होइन।
प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री बालेन शाहले त भन्नुभएको छ त, सोसल मिडिया हो, युट्युब हो, फेसबुक हो भनेर उहाँले स्रोत खुलाउनु भएको छ, अरू मन्त्रीहरूको खुलिएन।
अब होइन त्यो होइन, ठिक छ ठिक छ, त्यति स्रोतले नपुग्न नि सक्छ, न जनताले चित्त बुझाएन भने फेरि दिन पऱ्यो नि त होइन, के हो भनेर। त्यसको ट्याक्स भ्याट होइन, त्यसका रोयल्टीहरू होइन, यी कुरा आउँछ क्या,
अब युट्युब र फेसबुकबाट आउनेहरू त वैधानिक रूपमा ट्याक्स नै काटेर आउने भयो।
आउँछ होइन।
अरू अरू स्रोतहरू भनेको अलग कुरो।
अरू के,
कति मन्त्रीहरूको त त्यहाँ प्यान नम्बर पनि देखिएन।
अब एउटा भारी बोक्ने दाजुको त प्यान नम्बर चाहिन्छ, उहाँहरूको त प्यान नम्बर हुनु पऱ्यो नि हजुर। अर्काको खोजी गर्नलाई आफ्नो फेर हुनु पऱ्यो होइन। सज्जन मान्छेले यसरी देखाउँछ। अब त्यो उहाँहरूले त्यो त राज्यको कुरा भयो नि होइन, अख्तियार अनुसन्धान आयोगको कुरा भयो होइन। तपाईँ हामीले त देशमा कसको सुन कति छ, नुन कति छ, कसको बङ्गला कति छ हामीलाई मतलब छैन। हामीलाई सुशासन चाहियो, भ्रष्टाचार रहित नेपाल चाहियो, युवाले रोजगार गराउनु पर्यो, कृषिको औद्योगिकरण हुनु पर्यो। हामीले बुझेको यही नै हो। उद्योगहरू सञ्चालन हुनु पर्यो होइन। मेनै कुरा यहाँको बेरोजगारले रोजगार पाउनु पर्यो।
अब 2046 भन्दा पछाडिको चाहिँ सबैको सम्पत्ति शुद्धिकरणमा चाहिँ छानबिन गर्ने भनेर चाहिँ भन्नुभएको थियो। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ 2068 अथवा 2063को आन्दोलन पछाडि जतिजनाको छ, जुन सरकारी होस् अथवा नेता जोसुकै होस्, सरकारी जुन पदहरूमा बस्नु भएको छ उहाँहरूको चाहिँ छानबिन गर्ने भनेर पूर्व न्यायाधीशहरूको एउटा छानबिन समिति गठन गरेर हिजो मात्रै। तपाईँलाई चाहिँ के लाग्छ, कतिको विश्वास छ यो छानबिन निष्पक्ष हुन्छ?
मलाई छैन त्यो न्यायाधीशको पहिला गर्नु पर्यो। पहिला नेपालको न्यायाधीश र उपल्लो तहको वकिलको गर्नुपर्छ सम्पत्ति छानबिन। त यहाँ न्यायाधीशको सम्पत्ति छानबिन हुनु पर्यो। यो चाहिँ जति पनि तपाईँको प्राकृतिक स्रोत साधन दोहन गर्ने सिडिओहरूको छानबिन हुनु पर्यो होइन। यो प्रहरी प्रशासनको उपल्लो तहमा बसेका एआइजी, आइजिपी यिनीहरूको तलब कति, यिनीहरूको सम्पत्ति कति, यसले उसको तलब कति होइन।
तिनीहरूको त गर्ला नि त, छानबिन समिति बनिसकेपछि त गर्ला नि।
त्यहाँ जनताको तर्फबाट मान्छे राख्नु पऱ्यो नि हजुर। न्यायाधीश त उही चोर हुन्छ, उसकै सम्पत्ति अकुत हुन्छ, अनि त्यसले गर्छ। म जानु पऱ्यो नि, म नागरिकको तर्फबाट म जानु पऱ्यो हजुर। तपाईँको तलब कति, तपाईँको पुर्ख्यौली सम्पत्ति कति, अनि यो जग्गा कहाँबाट आयो, घर कहाँबाट आयो होइन। मैले खोज्छु नि, न्यायाधीशले खोज्छ, ऊ त हात कामै कमाइ खोज्छ। यो
कतै मेरो नाम पो ठगियो भनेर होइन?
ऊ आफै ठगले ठगलाई अनुसन्धान गरेको हुँदैन हजुर। यो किन होइन, तपाईँ यसरी बुझ्नुहोस् कि हजुर, तपाईँको एउटा म तपाईँलाई एउटा भिडियो देखाइदिउँ यहाँ है, अनि तपाईँ पत्याउनुहुन्छ क्या।
ठगै त नभन्नुहोस् न।
एउटा इच्छाराज तामाङको केसमा 2 करोडसम्मको भिडियो आएको, वकिलले चाहिँ न्यायाधीशलाई फोन सम्पर्क गरेको भिडियो यत्र तत्र छ है, प्रत्यक्ष फोन सम्पर्क गरेको। अर्को सम्मु थापाले हामी घुस दिन्छौँ न्यायाधीश घुस खान्छन् भनेको भिडियो पनि यत्र तत्र छरपट्ट छ। अनि त्यो न्यायाधीशको नगर्ने, अनि त्यही न्यायाधीशले छानबिन गरेर हुन्छ? उसले मात्रै जानेछ कानुन, नेपाली जनताले कानुन जानेको छैन। यो नेपाली जनता नागरिक समाजबाट लानुपर्छ, नागरिक समाजबाट उयो खुल्ला मञ्चमा सोध्नुपर्छ ती प्रश्नहरू। कहाँ त्यो भित्र
तर अहिले जुन भनौँ न, अहिले नेतृत्व नै कडा भइसकेपछि त केही न केही गर्ला नि त।
होइन केही न केही गर्छ भन्ने कुरो चाहिँ तपाईँको कुरा के हो भने हजुर, उनीहरूले पनि गर्ने भनेको चाहिँ यो संविधानबाटै हो है, यही संविधानबाट गर्ने नै हो, अरू त कुनै विकल्प छैन होइन। त्यसो भएको हुँदा संविधान खोजेको यहाँ संविधान होइन, यहीँ छ, कहाँ हराउँछ
संविधान खोज्दै हुनुहुन्छ, संविधानै हरायो क्या हो तपाईँको? फेरि संविधानै हरायो भने गाह्रो पर्ला
छ, संविधान हराउनु त कुरै भएन।
भने विश्वास चाहिँ लागेन तपाईँलाई।
होइन होइन, यो चाहिँ तपाईँको यस्ता छानबिन समिति त यहाँ 46वटा छानबिन समिति पहिल्यै बनिसकेका छन् होइन। यो त्यो एउटा तातो छारो केही काम भएको छैन, बुझ्नुभयो। 46वटै त्यो चाहिँ तपाईँ होइन यहीँ छ।
ठिक छ, तपाईँको संविधान भेटौँ ल भनेपछि तपाईँलाई विश्वास चाहिँ छैन। तर बालेन सरकार, अब बालेनले सबैलाई भनौँ न सबैको मन जितेको छ, उहाँले त त्यसो गर्न नदेला नि त। उल्टो भयो संविधान तपाईँको फेरि।
यो संविधानको अन्तर्वस्तुभित्र रहेर छानबिन गर्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ तपाईँका यस्ता छानबिन समिति दरबार हत्याकाण्डदेखि लिएर नमिता सुनितादेखि लिएर पञ्चायत अवस्थामा धेरै लुटिएको छ कि हजुर। पञ्चायतमा यो कमल थापाको सम्पत्ति पहिला छानबिन हुनुपर्छ, कमल थापाको भाइको गणेश थापाको सम्पत्ति छानबिन हुनुपर्छ, बुझ्नुभयो? थाहा चाहिँ छैन तपाईँलाई होइन। सूर्यबहादुर थापाको छोराको सम्पत्ति छानबिन हुनुपर्छ, बुझ्नुभयो?
तर 2000 भनौँ न 66 68 भन्दा उताको मात्रै गर्ने भन्ने आएछ।
त्यो न्याय भएन, 46 सालभन्दा अगाडिका पनि गर्नु पर्यो। पञ्चायती कालमा कम देश लुट्या छ, कम मान्छे मारेको छ कमल थापाले, त्यसलाई छानबिनमा ल्याउने कि नल्याउने? सूर्यबहादुर थापाले कम मान्छे मारेको छ, त्यसलाई छानबिनमा ल्याउने कि नल्याउने? कम सम्पत्ति लुट्या छ,
कमल थापा त 2063 भन्दा पछाडि पनि उहाँ त मन्त्री मण्डलमै सहभागी हुनुभएको छ, उहाँको त पर्ला नि त त्यसमा।
गणेश थापाको नि गर्नु पर्यो। खेलकुद मन्त्रालय सम्बन्धी गणेश थापाले कम सम्पत्ति लुट्या छ, यो हेटौँडाको तानाशाह हो यिनीहरूको सम्पत्ति छानबिन हुनु पर्यो। शोषक हो, सामन्ती हो, त्यहाँदेखि भएर पञ्चायती कालकादेखि लिएर सम्पत्ति छानबिन हुनुपर्छ होइन। यो उनीहरूले पनि छानबिन गर्नलाई सहजता अप्नाइदिनुपर्छ। 42 सालसम्म केही नभएको मान्छे है, अब तपाईँको अहिले 40 अरबको सम्पत्ति अहिले बेपत्ता छ। मेरो देशको पूर्व प्रधानमन्त्री कहाँ भाग्या? यस्तो देश। अनि बालेन शाहले चाहिँ तपाईँ उसले त 27 मिनटमा
त्यही त मैले तपाईँलाई भन्न खोजेँ नि, त्यही त 27 मिनटमा पुरै देश कब्जा गर्न सक्ने बालेनले यिनै न्यायाधीशलाई राखेर पनि त भोलि के थाहा उनले अनुसन्धान गरेको अथवा उहाँहरूको जुन अनुसन्धान चाहिँ उसलाई चित्त बुझेन भने त उसले फेरि अर्को बनाएर अनुसन्धान गरेर तिनीहरूमाथि पनि।
देश चाहिँ कब्जा भयो। अनि होइन, पूर्व न्यायाधीश बाट राख्नु, ऊ आफै चोर।
होइन, उहाँ अलि अरूभन्दा उहाँ अलिक शुद्ध छन्।
यहाँ अर्को महाचोर निस्क्यो फेरि। माओवादी पार्टीको त अनन्त भन्ने छैन होइन, अनन्तले सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन अरे।
त्यो त हो नि त, सम्पत्ति शुद्धिकरण गर्ने होइन नि त। सम्पत्ति अब कालो धनलाई सेतो धन गर्ने त्यो त गलत बुझाइ हो नि त। सम्पत्ति शुद्धिकरण गरेको माथि चाहिँ छानबिन गर्नु पर्यो।
होइन नि हजुर, उसले मात्रै बुझिया छ, हामीले बुझिया छैन। ऊ त अनन्त त रोल्पाको तपाईँको चाहिँ तपाईँ उसको श्री अनन्तको बिहा गरेर हेर्नुभएको छ तपाईँले?
के हो त भन्नुहोस् त,
उसको फोटो खिचेर हेर्नुभएको छ?
उहाँको पुरानो फोटोहरू।
अनन्तमाथि मेरो प्रश्न छ, ऊ त मार्क्सवाद, माओवाद, लेनिनवादको सिद्धान्तमा अगाडि बढेको मान्छे हो नि,
उहाँ त पूर्व अर्थमन्त्री पनि हो नि।
अर्थमन्त्री पनि हो नि।
अनि
श्रीमतीको त्यो अन्सरी घरतीको यो मेरो घरीको भन्दा ठुलो च्यानको ब्लास्टर लगाएको थियो, मेरो आँखाले देखेँ। यिनीहरू सुनबहादुर हो, जनता नुन खान पाएको छैन रोल्पामा। रोल्पाको महिलाको सिफारिस देखाइदिएँ म यहाँ,
तपाईँसँग सिफारिस छ।
किन छैन? बिचरा उहाँ बाख्रा मैले बरु धनी बनाइदिएको छु, त्यहाँ गएर टोखामा हेर्नुहोस्, साबुन बनाउन सिकाइदिएको, हार्पिक बनाउन सिकाइदिएको हजुर। यहाँ रोल्पाको मसँग सिफारिस छ हजुर। ए यी सबै गाउँपालिका वरपालिकाका सिफारिसहरू हुने हजुर। यी काम यसरी गर्नुपर्छ मान्छेले होइन।
के को सिफारिस हो यो तपाईँको?
यी सबै पशुपालन, कृषि, जडीबुटी होइन, त्यस्तोको सिफारिसहरू हो यो होइन। त्यो पनि निःशुल्क, बुझ्नुभयो, निःशुल्क दिएको मैले मेरो आफ्नो सम्पत्ति बेचेर होइन, सो आर्जेको सम्पत्ति सबै दिएर उनीहरू स्थानीय किसानलाई धनी बनाएको होइन। अब यहाँ त मैले त तपाईँको यहाँ त यी यहीँ नै रहेछ, ल हेर्नुहोस् यहाँ, यी क्यामेरामा तपाईँको छर्लङ्ग देखाउँ, हेर्नुहोस् यहाँ, ए निःशुल्क दिएको तालिम दिएर, त्यो पनि 50वटा। एउटा बङ्गुरको पाठाको कति पर्छ?
बङ्गुर पालनको प्रशिक्षण दिनुभयो तपाईँले?
हो हो, बङ्गुरै दिएको नि, प्रशिक्षणको कुरा छोड्नुहोस्, त्यो पनि निःशुल्क, गाडीमै लोड गरेर पठाइदिएँ हजुर। कम्युनिस्टले यसो गर्छ, यहाँका कम्युनिस्ट त कस्ता, आफू धनी हुने अनि गर्लफ्रेन्डलाई समानुपातिकमा पठाउने, यस्ता चोर पनि कम्युनिस्ट हुन्छ? यी शोषक हुन्, सामन्ती हुन्, कम्युनिस्ट होइन। कम्युनिस्टको एउटै अर्थमा के लाग्छ थाहा छ? कम्युनिस्ट भनेको समानता। खै यहाँ समानता?
अब बालेन सरकारले गर्ला नि त,
बरु उसले गर्यो, उसले चाहिँ गर्यो हो।
बालेनले।
तपाईँको एकजना हेर्नुहोस्, त्यो वादी समुदायको महिलालाई ल्याएर मन्त्री बनाएको छ होइन, छैन एउटा ठाकुर महिलालाई ल्याएर मन्त्री बनाएको छ होइन।
समावेशी।
महिलाको 33% ठ्याक्क पुर्याएको छ, यो चोरहरूले पुर्यायो, खालि उही मात्रै, खालि उही मात्रै होइन। यो गलत अर्थ नलागोस्, जम्मा त्यो 10 जनाको वरिपरि मात्रै देश घुमेर यस तिनीहरूको बाउको देश हो यो, यो त मूलवासीको देश हो हजुर।
भनेपछि अब त्यो जुन ट्रेन थियो त्यो चाहिँ परिवर्तन भयो।
मलाई बालेन शाहलाई मेरो गुरुको छोरा पनि हो र एकदमै हृदयदेखि सलाम। कसैले गर्न नसकेको काम बालेनले 27 मिनटमा गरेर देखाइदिएको हुँदा, यो बाहुनवादको अन्त्य गरेको हुँदा, बाहुनवादको अन्त्य गरेको हुँदा बालेनलाई मेरो हृदयदेखि नै सलाम। मलाई केही चाहिएन छैन होइन?
अझ हेर्नु त अब अहिले त सबै काम सिंहदरबारबाट, पहिला पहिला त अब बालुवाटारबाट चाहिँ त्यहाँ भेटघाटदेखि हरेक चिजहरू बालुवाटारमा कूटनीतिक नियोगका प्रमुखहरू बालुवाटारमा गएर सिङ्गल सिङ्गल भेट्ने होइन। अहिले हेर्नु त सबैले बालेन शाहले चाहिँ सिंहदरबार बोलाएर एकैचोटि भेटघाट गरे होइन। भनेपछि त उहाँले अब 5 वर्षमा केही गर्छ नि त नेपाल।
होइन, गर्छ होइन, युवा गर्न दिनुपर्छ, विरोध गर्नु हुँदैन। अब जनताको अभिमत नपाएका दलहरू एक ठाउँमा आउनु पर्यो, होइन? असल प्रतिपक्षको भूमिका
तपाईँले चाहिँ कसरी लिनु भएको छ यसरी सबै यो एम्बेसडरहरूलाई एउटै कोठामा ल्याएर चाहिँ उहाँले भेटघाट गर्नुभयो?
होइन।
अझ उहाँको अहिलेको पछिल्लो अवस्थामा निकै चर्चामा रहेको विषय भारतको होइन राजदूतलाई नेपालको चुच्चे नक्सा मुनि फोटो खिच्न बाध्य गराइयो भनेपछि त हेर्नु त कूटनीतिक हिसाबमा पनि त धेरै कुरा बोल्छ नि होइन। त्यसले
हो,
कसरी लिनु भएको छ यसलाई?
अब उहाँले जुन त्यो चुच्चे नक्साको मुनि राखेर उहाँलाई फोटो खिचाउनु भनेको त्योभन्दा अर्को ठुलो काम केही छैन, त्योभन्दा अर्को ठुलो काम केही छैन। अब चाहिँ तपाईँको अहिले 2200 चाहिँ सशस्त्र प्रहरीहरू तपाईँको सिमानामा गइसकेका छन्, होइन? सुरुवाती राम्रो छ। यो सुरुवाती सँगसँगै अब प्रतिपक्षलाई नै साथमा लिएर अगाडि बढ्नुपर्छ, ताकि सडकमा बन्द अब 5 वर्षको लागि बन्द हुनु पर्यो। बुझ्नुभयो? यो विद्यार्थी सङ्गठन छ नि, विद्यार्थी सङ्गठन
त्यही त यो एनजिओ आइएनजिओ यो जुन खालको अहिले भनौँ ट्रेड युनियनहरू पनि विद्यार्थी युनियनहरू पनि सबै खारेज गर्नेमा लाग्नु भएको छ। यो चाहिँ सकारात्मक पक्ष हो।
सबभन्दा पहिला नेपालको एनजिओहरू खारेज हुनुपर्छ। यति देश लुटेको, यति देश लुटेको, एउटा बाख्रा पाठाको मूल्य 5 लाख, अन्नपूर्ण होटलमा बसेर गरिबको नाम बेचेर खाने त एमाले हो नि, होइन? अब एउटा एनजिओमा जाहिर खायो भने माथि हेलिकप्टरमा को घुम्छ बिचरा, त्यो त्यसको नाम बेचेर खाएको खायो। यो एनजिओहरू बन्द हुनुपर्छ। सबैभन्दा धेर क्रिस्चियनको पैसा खाने एमाले हो। एनजिओ आइएनजिओ त क्रिस्चियनले दिएको हो नि। अनि त्यो खाएर स्वानी वटा लाली लाएर जिल्ला जिल्लामा घुम्नेलाई हेर्नुहोस्, लाजै छैन। सबभन्दा भ्रष्ट, सबभन्दा काइते काम गर्ने एमाले। ए ठुलो मान्छे भएर होइन, त्यो ठाउँ ठाउँमा स्वाइन जाहेर छँदैछ, लोग्ने चिया पसलमा गफ गरेर होइन के छ कमरेड भन्ने, कमरेड भने के हो भनेर सोध्यो भने जान्दै जान्दैन।
अब यी कुराहरू भन्दा नि अब हिजो अस्ति मात्रै रिपोर्टर्स क्लब एकदम प्रख्यात ठाउँ अब ऋषि धमलाको होइन, त्यहाँ समेत ताला लाग्यो
लाग्नुपर्छ नि हजुर। त्यो त मैले उहाँलाई जमानामा मैले अन्तर्वार्तामै दिएको। यो विद्यार्थी
भन्नुभएको थियो तपाईँले।
तपाईँको युट्युबमै एक दिनमै 70,000 मान्छेले हेरेको थिए, त्यो भएर तिर्नुहोस् भनेर। अब अर्को कुरा बोल्नु बुझ्नु हो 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 नि, हो नि।
तपाईँले पहिले भन्नुभएको थियो भाडा तिर्नुहोस् भनेर, तपाईँलाई थाहा थियो यो कुराहरू।
ल थाहा एउटा न एउटा आइहाल्छ नि हजुर, एउटा न एउटा निस्किन्छ नि। अहिले युवा नेता यहाँ यो देश चलाउने उच्च लेभलको नेताहरू युवामा छन्, काङ्ग्रेसमा छैन, माओवादीमा छैन, एमालेमा छैन, लुट्ने मात्रै छ। काङ्ग्रेस पनि लुट्ने, एमाले पनि लुट्ने, माओवादी पनि लुट्ने, अझ चन्दा उठाउने है गुन्डा भएर। अनि पछाडि यो विद्यार्थी सङ्गठन, विद्यार्थीको झोलामा के हुन्छ हजुर?
कलम कपी।
कलम कापी हुन्छ नि, तरबार, खुकुरी, बन्दुक, यस्तो यस्तो हुने विद्यार्थीको सङ्गठनमा।
तर विद्यार्थी सङ्गठनहरूले यो हामी रोडमा आउँछौँ, हामी विरोध गर्छौँ भनेर भन्नुभएको थियो।
विद्यार्थीको सङ्गठन सुधार हुन जरुरी छ। के विरोध गर्ने हजुर, के विरोध गर्ने? विद्यार्थीको काम पढ्ने होला, टिचरको काम पढाउने होला, डाक्टरको काम उपचार गर्न गराउने होला, वकिलको काम चाहिँ तपाईँको बहस गर्ने होला, न्यायाधीशको काम मुद्दा छिन्ने होला, अनि पार्टीको झोला बोक्ने, पार्टीको झोला बोकेर राज्यको तलब खाने, यो त चाहिँ तपाईँको मिल्दैन। अब विद्यार्थी सङ्गठन आवश्यक छ। कस्तो थाहा छ? बेलायतको जस्तो, कस्तो थाहा छ? अमेरिकाको जस्तो। नेपालमा त्यस्तो विद्यार्थी सङ्गठन हुनु पर्यो। त्यो विद्यार्थी सङ्गठन कस्तो भने दलको झन्डा मुनि होइन, राज्यको झन्डा मुनि हुनु पर्यो।
स्वतन्त्र।
त्यो विद्यार्थी सङ्गठन कस्तो भनेदेखि ट्याक्कै सरकारसँग टेबल टक गर्न सक्ने हुनु पर्यो। यहाँ त बिग्रेको त दलको झोला बोकेर हो नि।
त्यही त 23 गतेको भदौ 23 को घटनामा त्यत्रो विद्यार्थी मारिँदा पनि उहाँहरूले एक शब्द विज्ञप्ति समेत निकाल्नु भएन।
विद्यार्थीको सङ्गठन भन्छ, 19 जना विद्यार्थी निधारमा गोली ताकेर मारेको छ, एक शब्द पनि बोल्दैन। कस्तो सङ्गठन हो त्यो?
कस्तो सङ्गठन हो? त्यहाँ त विद्यार्थी मर्यो हो नि।
होइन, यसको आवश्यकता छैन।
विद्यार्थी सङ्गठन आवश्यक छ। 2017 सालमा पनि विद्यार्थी सङ्गठनले नै यो राज्यलाई यहाँसम्म ल्याइपुर्याएको हो। तर अबको विद्यार्थी सङ्गठन भनेको एकदमै सोसियल सर्भिस गर्ने विद्यार्थी सङ्गठनबाटै आएका हुन् त हुन्। शेरबहादुर देउपा, गगन थापा होइन, धेरै नेता त विद्यार्थी सङ्गठनबाट आउँछ नि। तर त्यो विद्यार्थी सङ्गठन कस्तो हुनु पर्यो भने सिधा जनजीविकाको सवालमा होइन, अनि यो चाहिँ सामाजिक संरचनाको सवालमा, नागरिकको सवालमा, महँगीको सवालमा सिधा राज्यसँग सम्पर्क गर्छ बेलायतमा। तर यहाँ नेपालमा दलले भनेको कुरा मान्दैन बेलायतमा होइन।
तर विद्यार्थी सङ्गठनहरूले त हामीले गर्दा यति धेरै परिवर्तन ल्याएका छौँ देशमा, अब हाम्रो खारेज गर्यो, हामीले खारेज गऱ्यौँ भने हामी चुप लागेर बस्दैनौँ भनेर चेतावनी दिइरहेको।
तर यहाँ चाहिँ यस्तो हो, विद्यार्थी सङ्गठन चाहियो तर सोसल सर्भिस गर्ने चाहियो, झोलामा खुँडा हाल्ने चाहिएन। राज्य सत्तासँग सिधा टेबल टक गरोस्, ताकि बेलायत जस्तो, ताकि अमेरिका जस्तो। यहाँ नेपालमा त गुन्डा बनेर चन्दा उठाउने हुन्छ, रसिद काटेर पछाडि खुकुरी बोकेर। अनि त्यस्तो विद्यार्थी सङ्गठन काम के हुन्छ? उसले त कलम बोक्ने हो नि, होइन र? मेरो कुरा सही छ? सही छ छैन भन्नुहोस्। त्यो विद्यार्थी सङ्गठन चाहिँ सिधा राज्यसँग टेबल टक गरोस्, समाजलाई रूपान्तरण गरोस्,
एकदम सही छ। विद्यार्थीको हक हितको लागि मात्रै काम गरोस्।
विद्यार्थीको सिधा सिधा सरकारसँग, दलसँग होइन, दलसँग होइन, सिधा सरकारसँग।
यहाँ त एउटा कमाइ खाने भाँडोको रूपमा प्रस्तुत गरेको छ होइन,
कमाइ खाने भाँडोको त्यो अब बिचरा व्यापारीले तर्साउन जान्छ,
व्यापारीले तर्साउने कुलपति।
वाइसेल व्यापारीले तर्साउने, विद्यार्थी व्यापारीले तर्साउने, गुन्डा व्यापारीले तर्साउने। अनि त्यस्तो भएपछि नेपालमा उद्योग धन्दा होइन कल कारखाना सञ्चालन हुन्छ हजुर?
अब यो ट्रेड युनियनकोहरूको हकमा चाहिँ के लाग्छ तपाईँलाई? यो अब स्वतन्त्र भन्ने संस्थाहरू पनि छन् ट्रेड युनियनहरू होइन, स्वतन्त्र पनि नराख्ने
यो सब खारेज हुनुपर्छ। यो शिक्षक सङ्गठनको तुरुन्तै खारेज हुनुपर्छ।
होइन, यो ट्रेड कर्मचारीहरूको भनौँ न श्रमिकहरूको
यो ए खतम खतम, यो कामै छैन। यो कर्मचारीले त तलब भत्ता खाएपछि अफिसको काम गर्ने नि, अनि तलब भत्ता चाहिँ अफिसको खाने अनि अमेरिका घुम्न जाने, यस्तो ट्रेड युनियन के काम?
काम छैन।
काम छैन हजुर।
यो स्वतन्त्र रूपमा श्रमिकको आवाज उठाउँछौँ हामी भनेर स्वतन्त्र पनि छन्।
के उठाएको खै श्रमिकहरू बिचरा, श्रमिकहरू अहिले पनि ल सबभन्दा यो सेक्युरिटी गार्डहरू छ नि, गार्ड बसेको छ, 40,000 तलब लिन्छ उद्योग त्यो साहु महाजन छ। अनि त्यो बिचरा त्यो गार्डलाई दिनभरि त्यो लट्ठी लिएर बस्छ, 13,000 तलब दिन्छ। यही हो श्रमिकको हकितको लागि काम गरे। ऊ त पाटन अस्पतालमा होइन 40,000 35,000 अब कति लिन्छ त्यो अस्पतालसँग होइन, तर त्यो भुइँ पुछ्ने त्यो सफा गर्नेलाई तलब दिन्छ 13,000। अनि त्यो 2-3 हजार केमा काट्छु भन्छ। त्यो यो ठेकदारी प्रथा अन्त हुनु पर्यो, त्यो सिधा अस्पतालले नियुक्ति गर्नु पर्यो, बुझ्नु भएन? सीमामा मात्रै राख्ने बरु ड्युटी कडा दिने होइन, यो पो गर्नु पर्यो। बिचरा साहु महाजनले दिन्छ उसलाई 35,000, अनि त्यो गार्डलाई दिन्छ 12-15 हजार 16,000 दिन्छ, अनि त्यहाँबाट लुगाको पैसा लिन्छ, सलाम गर भन्छ, सलाम गर्न लाउँछ, बिनसितीको तिग्री आएर थाहा केही पनि छैन होइन। अनि बिचरा उहाँ आर्मीको जमदार छ, आर्मीमा सुबेदारको जागिर खाएको छ, अनि त्यो चाहिँ तल तलको चाहिँ अब सिपाहीमा जागिर खाएको छ, त्यस्तोलाई सलाम गर्न लाउँछ। एउटा तातो छारोको एउटा कम्पनी दर्ता गर्छ, अनि त्यसलाई सलाम गर्न लाउँछ, शोषण पनि उसैलाई गर्छ। यो तुरुन्त अन्त्य हुनुपर्छ, यो तुरुन्त।
यो सङ्गठनहरूले कसैको आवाज उठाउँदैन, आफै मोटाउने मात्रै हो।
कहाँ उठाउने हजुर, त्यो कहाँ उठाउने? कसैले पनि गर्दैन। यो सहकारी पीडितहरू भनेर जुन त्यो सङ्गठन बनाइरहेछ नि, त्यो सहकारी पीडितकै पैसा खाइरहेछ। ल अब भयो, अब
सहकारी पीडित भनेर सङ्गठन बनाउने, पीडितहरूकै पैसा खाने।
पैसा खाइरहेछ। अब यो विदेशीहरूको चाहिँ है, विदेशीको त्यो विदेश गएकोलाई हामी फर्काउँछौँ के गर्छौँ भनेर दर्ता गरेको छ, त्यही पीडितकै पैसा खाइरहेछ।
गम्भीर आरोप लाउनु भयो तपाईँले।
ल अब हेर्नुहोस् है, अब त्यो पीडित त थप पीडामा पऱ्यो नि। स्वतन्त्र काम गर्ने मान्छेले खुल्ला छाती देखाएर काम गर्नु पर्यो, राम्रो कामलाई सलाम गर्नु पर्यो, नराम्रो कामलाई विरोध गर्नु पर्यो।
भनेपछि यो सङ्गठनहरू अब केही काम छैन।
होइन, तपाईँ राज्य सत्ताको त्यस्तो विरोध गर्नेले शान्तिपूर्ण विरोध गर्न पायो होइन, तर विद्यार्थी सङ्गठन सिधा चाहिँ तपाईँको सरकारसँग वार्ता गर्न सकोस् कि आम नेपाली जनमानसको हितमा होस्, यो त पार्टीको झन्डा नबोकोस् होइन।
यो पार्टी र त्यो पार्टीको नहोस्।
अब समयले कोल्टे फेरिसक्यो, समय आधुनिक जमानामा गइसक्यो, समय चाहिँ तपाईँको हत्केलामा आइसक्यो होइन। गला यसरी आफै पैसा दिन्छ है, अनि गला थापेर यसरी माला लाउँछ, लाज पनि छैन। ल अब मलाई त लाजै लाग्यो हजुर, बुझ्नुभयो।
अब जुन सरकारले अब 100 दिन अब भएको छैन होइन, अब चाँडै अब 100 दिनमा धेरै कामहरू उहाँहरूले चाहिँ गर्ने प्रतिबद्धता गर्नुभएको छ भनेपछि अब बालेन सरकारप्रति पूर्ण विश्वास छ।
तपाईँलाई एउटै उदाहरण दिउँ न, एउटा मान्छेले मन्त्री बनेको 12 दिनमा मन्त्रीबाट हात धुनु पर्यो, श्रीमतीलाई स्वास्थ्य बिमा कम्पनीको अध्यक्ष बनाउँदा सदा राइट टु रिकलको व्यवस्था उसले लागू त गर्यो नि।
हजुर। सदस्य।
काङ्ग्रेसको एमालेको भए त्यो गर्थ्यो, माओवादीको भए त्यो गर्थ्यो। यो कामको लागि सलाम छ मेरो बालेनलाई।
उहाँहरूले हो भने त आफ्नै ढाकछोप गर्ने हो।
जति पैसा भए पनि है लुसुक स्वास्नी लिने पैसा घुस, स्वास्नी घुस लिने।
स्पष्टीकरण समेत सोध्ने ल्याकत हाल्ने।
एमाले काङ्ग्रेस माओवादीको स्वास्नीहरू घुस्यायो हुन्, स्वास्नीलाई उसले लिने, त्यहाँ मिलाउ त्यो स्वकीय सचिवहरू छ नि, स्वकीय सचिवहरू यी सबै घुस्यायो हुन्, कोट पनि लाउँछ।
तर तपाईँले स्वकीय सचिवको कुरो गर्नुभयो, अब सुशीला सरकारले चाहिँ यो राज्यलाई भार थपियो भनेर हरेक माननीयहरूको चाहिँ स्वकीय सचिव चाहिँ हटाउने प्रावधान गर्नुभएको थियो, तर बालेन सरकारले फेरि सिफारिस गर्नुभएको छ अब चाहिँ राख्नुपर्छ भनेर। भनेपछि कसरी लिनु भएको छ यो?
यो त गलत छ, यो गलत छ। त्यो स्वकीय सचिवहरू, म त मन्त्रालय गइरहेको मान्छे हो नि पहिला, ए कोट लाएर टक्क परेर सचिव जस्तो गाडीमा गाडी नै छुट्टै, गाडी नै छुट्टै। ल अब यो देश त्यो 20 करोड रुपियाँ पैसा छ नि, सुन्नुहोस्, त्यो मासिक 20 करोड कि वार्षिक 20 करोड, मासिक कि वार्षिक हो त्यो, त्यो 20 करोड रुपियाँ होइन, ऊ त्यो अल्पसङ्ख्यक जाति बिचरा उहाँ रिक्सा भ्याकुर खनेर खाइरहेछ, त्यसलाई एउटा ठुलो फ्याक्ट्री खोलिदिएर होइन, तपाईँको जस्तो भन्नुहोस् सलाई फ्याक्ट्री खोलिदिनुहोस्, त्यहाँ रोजगार दिनुहोस् होइन, उसको सामाजिक सुरक्षा भत्ता दिनुहोस्, रिक्सा भ्याकुर खोज्न त जानु पर्दैन नि हजुर यी चितवनमा।
हजुर, यहाँ सांसदहरूले त तपाईँको वार्षिक
अनि त्यो उसले उत्पादन गरेको सामान राज्यले किनेर विदेश पठाइदिए भयो नि त होइन। यो त्यो 20 करोड रुपियाँ त्यहाँ लगानी गर्नु पऱ्यो नि। कोट टाई सुट लाउनलाई अहिले अवस्था छैन क्या नेपालको,
कहाँ यहाँ त अहिले सांसदहरूले स्वकीय सचिव मात्रै होइन, उहाँहरूलाई विज्ञ पनि नियुक्त गर्नु पर्यो। सबै कुरा हामीलाई थाहा हुँदैन, विज्ञको सल्लाह लिनु पर्यो, हामीलाई एउटा भयो भने विज्ञ चाहियो भनेर माग गरिरहनु भएको छ उहाँहरूले।
त्यो एकदमै गलत कुरा छ। केही थाहा नभएको मान्छे किन संसद बन्यो त? मलाई त यो कानुन लेख्ने मान्छे चाहियो, नभए राजीनामा दिनु जाने। मैले भनेको अस्तित्व भनेको के त्यो बुझ्नु पर्यो, कृषिको औद्योगिकरण के भने त्यो बुझ्नु पर्यो, बुझ्नुभयो?
त्यही नबुझ्ने भएर उहाँहरूले विज्ञ, तपाईँ जस्तै विज्ञहरूको चाहिँ नियुक्त एउटा सांसदलाई एउटा विज्ञ चाहियो अरे क्या।
मैले के भनेको छु थाहा छ? मूलवासी भनेको छु मैले, मूलवासी भनेको छु मैले होइन। मूलवासी भने यो मूलवासीको अर्थ के हो त्यो भनिदिनु पर्यो मलाई। त्यो सब सभासद छ नि, त्यो चाहियो, त्यसको कुरा आउनु पर्यो। दलित भनेको के हो त्यो हुनु पर्यो।
अब उहाँहरूले जुन माग राख्नु भएको छ नि, त्यो माग त तपाईँलाई पनि काम लाग्ने रहेछ नि त। तपाईँ पनि कुनै पनि एकजना सांसदको विज्ञ हुनुभयो भने
होइन, मलाई आवश्यक छैन, म यहाँ लाखौँजनाको बिके भरे नि कहाँ त्यसको पछि लाएर हिँड्छु र म त्यसो झारपातको पछि लाएर हिँड्छु म किन हिँड्छु भाइ?
विज्ञ नबन्ने तपाईँ।
म जान्नु, म बरु मलाई काम गर्नलाई कुन जिल्लामा जाउँ ल, कुन जिल्लामा जाउँ यहाँ हेर्नुहोस् यहाँ, ए तपाईँलाई के भन्नु, यो बङ्गलादेश, यो बङ्गलादेशको, यो नेपालका यहाँ हेर्नुहोस् यहाँ नेपालका फ्यामिली केयर अस्पतालको है होइन।
त्यही त, तपाईँ विज्ञ हुनुहुन्छ।
अब अर्को कुरा सुन्नुहोस् न, यो टेलिभिजन चलाएको यी मैले होइन, रेडियो नेपालको उतै हेर्नुहोस्, यो राष्ट्रिय जनकलाकारको होइन। अब तपाईँलाई अरू के देखाइदिउँ, अब यत्रो यत्रो चाहिँ यी ल यो के देखाउने अब तपाईँलाई होइन। यी अब यो होचापुरकाहरूलाई रोजगार लगाएको यी हेर्नुहोस् यहाँ यो होइन। अब यो चाहिँ तपाईँको सङ्गीत सिकाएको यो नेपाल सरकारको छाप होइन। अब तपाईँको यो चाहिँ तपाईँको नेपाल सरकारको छाप, यो बङ्गुरको पाटो वितरण गरेको निःशुल्कमा, यो कुनमा नीलकण्ठ नगरपालिका है। त्यस्तै यो कहाँको जिल्ला समन्वय समिति लमजुङ है, लमजुङको पत्र यो हेर्नुहोस् यहाँ होइन। त्यस्तै अब यो कहाँको बेलकोटगढी नगरपालिका, त्यस्तै यो कहाँको, यो कहाँ रहेछ यो 2 नम्बर वडा कार्यालय होइन, सुनछरी गाउँपालिका, सुनछरी गाउँपालिका है, उल्टो हेरेर होइन।
मैले माथि
त्यस्तै यो कहाँको, ए थुप्रै थुप्रै जी
तपाईँसँग थुप्रै छ। कति कति जिल्लाको छ तपाईँ? कति कति गाउँपालिका?
गाउँपालिका कति कति नै हजुर, त्यो म अहिले सम्झन नै सक्दिनँ। यी 50वटा बङ्गुर एउटा मात्रै समूहले दिएको
होइन। ल तपाईँ
तपाईँले आफैले?
है है।
राखिदिनु, त्यो धेरै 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 चाख्नु हो कि तपाईँ धेरै विज्ञ हुनुहुन्छ होइन, त्यही भएर तपाईँ धेरै विज्ञ हुनुहुन्छ, हरेक कुरोमा विज्ञ हुनुहुन्छ।
ल कति कति अब यो
आयुर्वेद र अब कृषिको तपाईँ विज्ञ भनेर तपाईँको प्रमाणपत्र पुरै सरकारले सम्मान गरिसकेको अवस्था छ, सबै कुरामा तपाईँ विज्ञ हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि एउटा भए पनि सांसदको विज्ञमा नियुक्ति भएर उहाँलाई सिकाइदिनुहोस् न त, के भएको छ र?
त्यसलाई सिकाएर के गर्ने? म यहाँ हजारौँजनालाई सिकाउनु पर्छ, त्यो एउटा संसदले सिकाएर के गर्ने?
त्यो एउटा संसदले सिकाएर देश बन्छ नि त, त्यसलाई सिकाएर
संसदले देश बनाउने होइन, संसदले कानुन बनाउने हजुर।
त्यो कानुन बनाउन हरेक कुराहरू
देश जनताले बनाउने, संसदले भनेको कानुन बनाउने।
तपाईँ जस्तै विज्ञको आवश्यक छ क्या, त्यहाँनिर आवश्यक परेको छ, त्यही भएर चाहिँ अब सांसदहरूले मागिराखेका छन्, त्यही भएर तपाईँ एउटा नियुक्ति भइदिनुहोस्।
हजुरले म एउटा कुरा भनौँ है, कुरा के हो थाहा छ?
भनौँ।
यो सरकार छ नि, यो लोकसेवा खारेज गर्नुपर्छ पहिलो नम्बर कुरामा।
हो,
सबैभन्दा विज्ञ त किसान हो, एउटा किसानभन्दा ठुलो विज्ञ कोही हुँदैन।
त्यही भएर त लोकसेवा खारिज गर्नु पर्यो, धेरै कुराहरू खारिज गर्नुपर्नेछ। त्यहाँनिर अभिज्ञ त्यहाँनिर सांसदहरू आएको भनेर उहाँहरूले भने पुष्टि उहाँहरूले नै हामी अभिज्ञ छौँ भनेर भनिसकेका छन्।
यहाँ सुन्नु न, मेरो कुरा बुझ्नुहोस् है।
तपाईँ जस्तै विज्ञ जानु पर्यो कि।
लोकसेवा आयोग किन खारेज गर्नु पर्यो थाहा छ? लोकसेवा कसरी पास गर्दा पहिला एउटा देवेन्द्र झा भन्ने मान्छे थियो, यो पञ्चायतकालको कुरा हो। तपाईँ लिखितमा पास हुनुभयो, अब मौखिकमा सोध्नु पर्यो, कसले घुस दिन्छ नि त्यो पहिल्यै घुस लिने, अनि तपाईँको यसरी देखाउने, यो कतिवटा यसरी देखाउने, अनि अब यहाँ यसो देखाएको छ, यसरी देखाएपछि अनि उसले त चारवटा भन्छ नि बिचरा, अनि चारवटा भनेपछि कसले घुस दिएको छ अनि त्यो पास गराउनु पर्यो। तपाईँले चारवटा सोधे हो, यहाँ देख्नु भने यहाँ यो कतिवटा छ?
अब त्यस्ताहरूका दिन गयो नि त, अब हिजो थिए अब छैन नि त, त्यस्ताहरूको दिन गयो नि त।
होइन, यो लोकसेवा आयोगै खारेज गर्नुपर्छ। यो तस्करहरूले राखेको लोकसेवा आयोग।
अब अहिलेको सरकारले गर्ला नि त, अहिलेको सरकारले गर्ला नि त।
तपाईँ सबैभन्दा विज्ञ भनेको किसान हो। किसानले के के जान्दछ थाहा छ तपाईँलाई? मेरो खेतमा कति मुरी धान फल्छ नि जान्दछ, अनि डोको पनि किसानले बन्न जानेछ, तपाईँको हलो बनाउनु पनि जानेछ, तपाईँको थुन्से बन्नु पनि जानेछ, होइन, डालो बन्नु पनि जानेछ, अनि कुखुरा पाल्नु पनि जानेछ, बाख्रा पाल्नु पनि जानेछ, भैँसी पाल्नु पनि जानेछ, गाई पाल्नु पनि जानेछ, गोरु जोत्नु पनि जानेछ। भनी किसानभन्दा विज्ञ यहाँ कोही छैन है।
हजुर, कोही छैन उसो भएदेखि।
त्यस किसान भनेको एकदमै विज्ञ, गाउँमा बस्ने किसानहरू।
अनि अहिलेको सांसदहरू चाहिँ किन विज्ञ भएन नि त? उसो भए अहिलेको सांसदहरू चाहिँ किन विज्ञ भएन?
हजुर, यी त यी कस्ता संसद भने नि, मैले यी संसद भनेको कानुन बनाउने संसद हो।
अहिले त झन् साह्रै युवाहरू आएका छन्, पढे लेखेका आएका छन्।
होइन, यो संसदहरू भनेको यो बनाउने संसद हो क्या, कानुन बनाउने। अब त तपाईँले भनेको चाहिँ के चाहियो भने नि, ऊ त्यो ऊ छैन, अब चुनाव आउँदैछ नि प्रदेशको, हो त्यो बेलामा चाहिँ काम लाग्छु
ए भनेपछि तपाईँ प्रदेश सांसदहरूले
म चाहिँ काम लाग्छ,
चाहिँ विज्ञको माग गरे भने तपाईँ नियुक्ति हुनुहुन्छ।
त्यहाँ काम लाग्छ।
एउटा विज्ञ, एउटा सांसदको तपाईँ विज्ञ बनेर जानुहुन्छ।
यो भनेको चाहिँ कानुन बनाउने हो हजुर। यो चाहिँ कानुनी रूपमा जानेको मान्छे जाने हो।
ए भनेपछि तपाईँ
म जस्तो झारपात मान्छे काम छैन त्यहाँ,
भनेपछि सङ्घीय संसदको एउटा विज्ञको रूपमा तपाईँ नियुक्ति हुने तपाईँको योग्य छैन। प्रदेश सांसदको लागि चाहिँ योग्य हुनुहुन्छ।
म योग्य छैन, किनकि कानुन म जान्दिनँ, म कानुन जान्दिनँ। कृषिको नीति कस्तो बनाउने, औद्योगिकरण कसरी गर्ने, होइन, किसानको चाहिँ जो भूमिको वर्गीकरण कसरी गर्ने, किसानलाई कस्तो किसान चाहिँ किसान हो भनेर चाहिँ यो वर्गीकरण गर्न जान्ने मान्छे चाहिँ त्यहाँ हुनु पर्यो क्या, बुझ्नु भएन? म त 60 वर्ष लागिसकेँ, म
कहाँ 60 वर्षको युवा भन्छन्।
चाहिँ तपाईँको सर
अब युवा नेता शेरबहादुर देउबा, युवा नेता अनि पुष्पकमल दाहाल।
सर सर सुन्नु न, म चाहिँ झारपाते मान्छे हो, झारपात टिप्ने मान्छे होइन, त्यहाँ गएर मेरो काम छैन। म यसै जनताको सेवा गर्छु होइन, मान्छेको जिउै मालिस गर्छु, तेल लगाइदिन्छु, पाइल्सकै उपचार गर्छु, फिसरको उपचार गर्छु होइन, तपाईँको जोर्नी जोइन दुखे उपचार गर्छु, नसाको उपचार गर्छु। म त्यहाँ काम गरेर काम छैन, किनकि मलाई लाँदैनन् होइन। अब हामी जस्ता मान्छे लाँदैनन् के त्यहाँ है, अब हामीलाई लाँदैन, हाम्रो काम छैन त्यहाँ।
ए ए ए लगेदेखि त जानुहुन्थ्यो, ए नलगेर नजानु भएको।
हो, कुरा त क्लियर हो त हजुर।
सिधै भनिदिनुहोस् न त, मलाई लाँदैनन् भनेर, जनताले पत्याउँदैनन् भन्नु, किन पत्याएनन् तपाईँलाई?
होइन, लाँदैनन् होइन। अब त्यो पनि हो, किन यसो हो, जनताले त पत्याएको छ, यत्रो देखाइन। जनताले नपत्या भए यो सरकारले पत्याएको नि हजुर।
चुनाव लड्न जानु पऱ्यो नि त।
यो त सरकारी छाप होला नि त, यो के हो यो सरकारले पत्या होइन, यो सम्मान होइन नि हजुर।
तपाईँले एउटा सम्मान गरेको जस्तो गरेर तपाईँले भित्तामा ल्याएर राख्थ्यो, तपाईँलाई
यो सम्मान भनेको त्यहाँ हुने यिनीहरू हुन्, सम्मान चाहिँ त्यो हो
एउटा सर्टिफिकेट दिएर तपाईँलाई भित्तामा राख्थ्यो टाँस्थ्यो, एउटा सर्टिफिकेट दिएर तपाईँलाई।
हजुर। मेरो लागि त तपाईँको 47 वर्षको मेहनत हो, मेरो लागि त एउटा अक्षर पनि महान छ होइन, महान छ। त्यो दिने मान्छेलाई मेरो हृदयदेखि सलाम हो।
अब हर्क साम्पाङ र कुलमान घिसिङ मिल्ने जस्तो कुरो छ। हर्क साम्पाङले भनिसक्नु भएको छ कुलमान घिसिङ र म मिल्दाखेरि के होला भन्नुभएको छ।
राम्रो हुन्छ, राम्रो हुन्छ, धेरै राम्रो हुन्छ। अझ म त के चाहन्छु थाहा छ, यो छेत्रीहरूले आफ्नो क्लस्टरै खोजेन क्या।
अँ अँ
अब सबैको चाहिँ कोटा छ, छेत्रीको कोटा खोइ।
अँ
म ए बाबा यसो नगर न, सप्ताह नलाऊ, ओठमा लाली नलाऊ, सारी पनि नलाऊ, ननाच, तिमीले छोको खाँदैन भनेर म भनिरहेको छु।
अँ
मेरो गाउँमा सप्ताह लाएर ओठमा लाली लाएर नाचेछ, बाहुनको खुट्टा ढोग्या ढोगै छ। म नढोक न, तिमीले छोको खाँदैन, तिमीमाथि विभेद भयो, तिमी राज्य खोज, तिम्रो खसाङ राज्य छ होइन। मस्टो धर्म मान्नेले कुल पूजा गर्नेले चाहिँ तपाईँको तिम्रो राज्य छ, खसाङ राज्य छ, तिमी विभेदमा पर्यौ, छेत्रीको कोटा छैन, दलितको कोटा छ, जनजातिको कोटा छ, अल्पसङ्ख्यकको कोटा छ भने छेत्रीको कोटा छैन। बाहुन र छेत्री एउटै डालोमा हाल्यो, अनि खाना चाहिँ बाहुनले मात्रै खायो, श्राद्ध पनि गर्यो, चामल पनि खायो, पैसा पनि खायो, बाउ स्वर्ग पुग्यो हो कि होइन, जिम्दो गएकै छैन, मर्या फर्केर आएको छैन, बाउलाई स्वर्ग पुर्याइदिन्छु भनेर ठग्यो। हजुर तपाईँ विभेदमा पर्नुभयो, यो नगर्नुहोस्, तपाईँ आफ्नो खसाङ राज्य खोज्नुहोस्, खस भाषा खोज्नुहोस् भनेर यत्रो भनिरहेको छु म। उनीहरूको कारण म जेल परिरहेको छु, मैले भनेको कुरा सुन्दै सुन्दैन,
उनले चाहिएका छैन त किन सुन्ने?
उसलाई चाहिएकै छैन।
अनि भनाइ छ नेपाली उखानमा, जाँतोलाई भन्दा हातलाई किन खसखस उसो भए
होइन, मलाई त खसखस हुने भयो नि।
किन?
मैले अब यसरी कुरा उठाएको उठाइ उठाएको उठाइ गरेर अहिले चाहिँ तपाईँको 10 वर्षभन्दा बेसी भयो। अहिले चाहिँ छेत्रीहरूले खोज्न थाल्यो, हामी बाहुन होइन, हाम्रो क्लस्टर छुट्टैले भनेर बल्ल खोज्न थालेछ।
ए खोज्न थाले।
अब बल्ल दिमागमा घाम लागेछ होइन। अब उसले त्यो बाहुनले के गरिदियो भने नि, त्यो गायत्री मन्त्र सुनाइदियो, यो कसैले पनि नभन्नु है भनेर भन्यो। अब पुरा विभेद गर्छ होइन यो किताबले, उसलाई केही थाहै छैन। यो मनुष्यको किताबले उसको कानमा बन्दुक राखेर हानिरहेछ, उसले बुझ्दै बुझ्दैन। जयसीले जगो त्यो श्राद्ध गर्ने बाहुनले खाँदैन है। अब यहाँ यो किताबले यस्तो लेख्छ होइन। अब यो किताब कसैलाई चाहिन्छ भने सम्पर्क राख्नुहोस्, म यो सब फोटोकपी गरेर नेपाल अधिराज्यका मान्छेहरूलाई म दिन्छु।
ए फोटोकपी गरेर त्यो कपी के काम?
दिने नि। अब यो चोरहरू चाहिँ किन डराउने, किन डराउने? यसले त्यस्तो लेख्छ हजुर, यो त्यस्तो लेख्छ यसले। अझ कुन जातिले कुन जातिको जुठोसम्म खाने भनेर लेख्छ यसले, बुझ्नुभयो? तामाङलाई त मासिने जात भनेर लेख्छ, मासिने, काटेर मारे पनि खतबात नलाग्ने। अहिले अझसम्म पनि यही लागू भइरहेछ। अब दलितको त कुरै छोड्नुहोस्, दलित भनेको हेर्नुहोस् पत्रकार हो होइन, दमाई भनेको पत्रकार हो, बुझ्नुभयो? उसले कर्ण नबजाइकन उसको छोराको बिहा हुँदैन होइन। उसले चाहिँ तपाईँको त्यो चोलो नसिलाइदिन उसको स्वास्नीले लाउन पाउँदैन। विश्वकर्माले हँसिया नबनाइकन, हलोको फाली नबनाइकन उसको खेत जोतिँदैन। अनि ऊ सानो कसरी भयो? उहाँ छेत्री बाहुन रक्सी खाएर नाला लड्छ, अनि कस्तो दमाई कामी जस्तो भन्छ होइन। अनि त्यो किन भन्नु पर्यो? कस्तो चाहिँ छेत्री जस्तो रहेछ भन्दा भयो नि, कस्तो बाहुन जस्तो रहेछ भन्दा भयो नि, किन भनेको थियो? यसो हुँदा तपाईँको यो 1910 को मौलिक ऐन हो है। यो मौलिक ऐन अहिले पनि यो संविधानमा त्यही छ। यो खारेज हुनु पर्यो, यो खारेज हुनु पर्यो र यो संविधान पूर्ण लेखन हुनु पर्यो, आदिवासी जनजातिलाई मूलवासी लेख्नु पर्यो। यति भनेर अन्त्य गरौँ।
हस्, धन्यवाद।
हस् है, हजुरहरू आइदिनु भयो। अब ढिलै भए पनि नयाँ वर्षको शुभकामना सहित स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।